जहाँ नेपाली त्यहाँ Prabas TV. Subscribe right now. संसारभरका नेपालीलाई जोड्ने हाम्रो अभियान। Education partner Success of Education, Chabahil Chowk, Kathmandu. Study in South Korea, apply for bachelor, master and PhD. IELTS तथा कोरियन क्लासहरू सञ्चालन भइरहेका छन्। Let's dial 015919974, 015919974। आजै भिजिट गर्नुहोला।
तपाई महिला हुनुहुन्छ, विदेश जान चाहनुहुन्छ, के कामका लागि भ्याकेन्सी आउँछ, कहाँबाट जाने कन्फ्युजनमा हुनुहुन्छ भने यो भिडियो तपाईहरुमा समर्पित गर्न चाहे। वैदेशिक रोजगार विशेष च्यानल प्रवास टिभी हेर्दै हुनुहुन्छ, म तपाईको साथमा बसन्त नेपाल बोल्दैछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला। वैदेशिक रोजगारका लागि आवश्यक पर्ने Europass CV, cover letter, police report, passport नवीकरण, अनलाइन श्रम स्वीकृति, त्यसैगरी विदेश जान चाहनुहुन्छ, अङ्ग्रेजी भाषा कमजोर छ, अङ्ग्रेजी सिक्न चाहनुहुन्छ, अन्तर्वार्तामा पास गर्न चाहनुहुन्छ भने प्रवास नेटवर्क छ चाबेलमा, यो त्यहाँको नम्बर जस्ट वाट्सएप गर्नुहोला। देश विदेशबाट यो सेवा सुविधा लिन सक्नुहुन्छ भनेर यही भिडियोमा भन्न चाहेँ। सो भिडियो सुरुवात गर्नुभन्दा अगाडि एउटा लाइकको अपेक्षा गरेँ। महिला दिदीबहिनीहरू, तपाईँको साथीभाइ ग्रुपहरू जो सर्कलमा हुनुहुन्छ एउटा सेयर गरिदिनुहोस् है, किनकि सही इन्फर्मेसन पुर्याउनुपर्छ उहाँहरूमाझ।
Sponsored by Omega International Manpower, Vasundhara Chowk, Kathmandu. डिमान्डहरूबारे बुझ्न आजै सम्पर्क राखौँ। सम्पर्क नम्बर 015901198।
विदेश जानेहरूको क्रेज बढिरहेको अवस्थामा महिलाहरू पनि अब वैदेशिक रोजगारमा आकर्षित भइरहेका छन्। एयरपोर्टहरूमा 50% महिलाहरू देखिन थालेका छन् आजभोलि। तपाईँहरू गल्फमा पनि जान सक्नुहुन्छ, युरोपमा पनि जान सक्नुहुन्छ। महिला हुँदैमा यो देश र उदेश भन्ने छैन, कुनै पनि देशमा तपाईँलाई ओपन छ। अब के के कामका लागि जान सक्नुहुन्छ ध्यान दिएर सुन्नुहोला भिडियो है त। सबैभन्दा पहिला एक नम्बरमा तपाईँहरू ब्युटिसियनमा जान सक्नुहुन्छ, होइन कि ब्युटी पार्लर भन्न चाहेँ मैले। ब्युटी पार्लरको भ्याकेन्सी बढी कुवेतबाट हुन्छ, दुबईबाट हुन्छ, ओमनबाट हुन्छ, बहराइनबाट हुन्छ, जोर्डनबाट हुन्छ अनि मोरक्को देशबाट पनि आउँदो रहेछ ब्युटी पार्लरका लागि है। र युरोपियन कन्ट्रीहरूको तुलनामा गल्फमा बढी भ्याकेन्सीहरू छन् र यसको लागि तपाईँहरू सिक्नु पर्यो, विभिन्न किसिमका ट्रेनिङहरू सिक्नु पर्यो। महिनाको 60-70 हजार तपाईँहरूले सजिलैसँग कमाउन सक्ने अवस्था छ। काहीँ काहीँ 1-1.5 लाख पनि कमाउनुहुन्छ। अथवा भोलिका दिनमा भविष्यमा आफैले केही गर्छु, बिजनेस गर्छु भन्ने हो भने पनि यो ब्युटी पार्लरको जुन व्यवसाय छ, ब्युटिसियन जुन पेसा छ, यो ठिक छ हैन। र यसमा चाहिँ पार्ट टाइम जब पनि अभाइलेबल हुन्छ विदेशमा चाहिँ। जस्तै आजाद भिसामा गएर त्यहाँ चाहिँ विभिन्न अरबी महिलाहरूको चाहिँ अब मेकअप गरिदिने पेसामा धेरै नेपाली दिदीबहिनीहरू मैले भेटेको छु। यो पेसा समग्रमा ठिक छ। सो तपाईँहरू पनि जान चाहनुहुन्छ भने सिप सिक्नुहोस्, त्यसपछि प्रोसेस अगाडि बढाउनुहोस् है। र कहाँबाट प्रोसेस गर्ने भन्ने सवालमा सिप सिकिसकेपछि भ्याकेन्सीहरू मेन पावरमा छरपष्ट आउँछन्, प्लिज कन्ट्याक्ट गर्नुहोला है। र अङ्ग्रेजी भाषा चाहिँ यहाँ सिक्नुहोला, यो नम्बर म तपाईँहरूलाई छोडिदिन्छु, यहाँबाट अनलाइन अफलाइन दुवै क्लास हुन्छ। र अर्को तपाईँहरू टेलरिङ कामका लागि जान सक्नुहुन्छ। विशेष गरी क्रोएसियामा यो टेलरिङको भ्याकेन्सीहरू बढी आउँदा रहेछन्। अहिले स्लोभानिया, स्लोभाकियातिर पनि अलिकति बढी छ। सो यो टेलर वर्कमा पनि तपाईँहरू जान सक्नुहुन्छ, सिलाइ कटाइको काममा भन्न खोजेको मैले चाहिँ है। यसमा अलिकति न्यून छ, but you can process. Next cleaning, एकदम सजिलो, बट क्लिनिङ गर्न पनि त्यति सजिलो छैन आजभोलि। अन्तर्वार्ता पास गर्नुपर्छ, फ्री भिसा फ्री टिकट, जुन अस्ति भिडियो बनाएको थिएँ त्यहाँ पनि महिलाहरू क्लिनिङमा जाँदै हुनुहुन्थ्यो र क्लिनिङमा पनि अन्तर्वार्ता पास गरेर उहाँहरू चाहिँ छनौट भएर जिरो कस्टमा जाँदै हुनुहुन्छ दुबईहरू, जो चाहिँ पुगेर काम थालिसक्नुभयो है। सो क्लिनिङमा भ्याकेन्सीहरू व्यापक रूपमा आउँछन्। यसका लागि पनि तपाईँहरूले अङ्ग्रेजी भाषा चाहिँ पढ्नुपर्छ। फ्री भिसामा जाने सम्भावना पनि तपाईँहरूको हुन्छ पास गर्नुभयो भने है। क्लिनिङ स्यालेरी तपाईँको 40-50 हजार रुपियाँ कमाउन हम्मे छ, पहिले मैले भन्ने त्यति साह्रो कमाइ हुँदैन। र क्लिनिङ कम्पनी प्रायः सप्लाई कम्पनी नै हुन्छ। मेरो क्लिनिङ कम्पनी छ भने मैले त्यो सिटीभरि, त्यो एरियाभरि, त्यो देशभरि कन्ट्र्याक्ट लिएको हुन्छु र मैले त्यहाँ तपाईँहरूलाई काम गर्न पठाउँछु, but salary I will pay to you है। त्यो छ एउटा है। सो क्लिनिङको भ्याकेन्सी कहाँ कहाँ आउँछ? अब मेनपावरहरूमा आउँछ र साउदीबाट आउँछ, दुबईबाट आउँछ, कतारबाट आउँछ, बहराइनबाट आउँछ, जोर्डनबाट आउँछ, युरोपबाट आउँछ अनि हाम्रो यो रोमानिया कन्ट्रीमा पनि अलिकति बढी भ्याकेन्सीहरू आइरहेको अवस्था छ क्लिनिङमा।
है। अर्को एउटा तपाईँ जान सक्ने भनेको हाउसकिपिङ। हाउसकिपिङमा पनि विशेष गरी यो गल्फ कन्ट्रीका ठुल्ठुला होटलहरू छन् जहाँ चाहिँ स्यालेरी अलिकति बढी नै छ हैन। यसको लागि पनि अङ्ग्रेजी भाषा राम्रो हुनुपर्छ र राम्रो अनुभव छ, तपाईँको पर्सनालिटी ठिक छ भनेदेखि हाउसकिपिङमा पनि तपाईँहरू जान सक्नुहुन्छ। र यसका लागि तपाईँको फ्री भिसा फ्री टिकटका अपर्च्युनिटीहरू पनि आउँछन्। अनि अर्को कुरा चाहिँ युरोप कन्ट्रीमा भोलिका दिनमा जाने हो भने रोमानियामा हाउस किपिङको डिमान्ड बढी छ है। सो हाउस किपिङलाई पनि मैले अर्को नम्बरमा राखेको छु। You can process for the same. So another तपाईँहरू जाने भनेको चाहिँ घरेलु कामदारका लागि हो। मैले त्यो जुन सल्लाह तपाईँहरूलाई दिन सक्दिनँ। घरेलु कामदारमा जानका लागि नेपालमा बन्देज छ र त्यतातिर तपाईँको ध्यानै जान चाहिँ सक्नुहुन्छ, तर नजानु होला। म यही भिडियो मार्फत तपाईँलाई अवेर गर्न चाहेँ, त्यो आफैमा ठिक छैन। अन्य कुराहरू सिकेर जाउँ, अन्य सिपहरू सिकौँ र नेपाली घरमा काम गर्ने भनेर जुन एउटा चाहिँ हेप्ने प्रवृत्ति छ विदेशमा, त्यो प्रवृत्तिलाई पनि हामीले त्याग्नुपर्छ। सकभर तपाईँहरू घरमा चाहिँ नजानु होला है। सो अर्को तपाईँहरू जाने भनेको नर्समा। नर्समा कुवेतका लागि व्यापक डिमान्डहरू छन्, अलवेज ओपन है। र यो चाहिँ ओमेगा मेन पावरले तपाईँहरूको प्रोसेस गर्न सक्छ। ओमेगा मेन पावरको नम्बर म यहाँ राखिदिन्छु। नर्सिङका लागि कुनै भ्याकेन्सी छ भनेर बुझ्नुहोला, जुन यो नम्बर छ यसमा कल गर्न सक्नुहुन्छ तपाईँहरूले भनेर यही भिडियोमा जानकारी गराउन चाहेँ। स्यालेरी पनि राम्रो हुन्छ। नर्सिङका लागि कुवेतमा छ, दुबईमा छ, बहराइनमा छ, ओमानमा पनि नर्सिङहरू गएका छन् हैन। युकेमा तपाईँको अपर्च्युनिटी, युके नर्सका लागि त G2G प्रक्रिया नै छ क्यारे है, त्यतातिर पनि तपाईँहरू जान सक्नुहुन्छ। नेक्स्ट, तपाईँ महिला हुनुहुन्छ र तपाईँ जाने भनेको केयर गिभरमा पनि हो। केयर गिभरमा के के काम गर्नुपर्छ त भन्दाखेरि दुई तिन प्रकारका हुँदो रहेछन्। एउटा अब इजरायलको कुराकानी गर्ने हो भने त्यहाँ कम्प्लिटली G2Gमा तपाईँहरू जाने हो र एउटा जुन एउटा केयर होम हुन्छ त्यहाँ काम गर्ने हो होइन। जस्तै यो एउटा यहाँ मेरो अफिस छ, यहाँ चाहिँ मैले 20 जना चाहिँ बुढाबुढीहरू राख्छु भने you have to take care to them होइन। तपाईँहरूले औषधि खुवाउने तिनीहरूलाई होइन, दिसा पिसाब गराउनेदेखि लिएर वटिभर आफ्नो वृद्ध बुबा मम्मीलाई जसरी हामीले सेवा गर्छौँ त्यसै गरी सेवा गर्ने काम केयर गिभरको हो। रोमानियामा पनि भ्याकेन्सीहरू आउँछन्, आइरहेको अवस्था छ केयर गिभरको होइन। यसमा चाहिँ तपाईँलाई हामीले पनि केही सपोर्ट गर्न सक्छौँ। र इजरायलका लागि त G2G प्रणाली हो। यसमा तपाईँको खुलेपछि हामीले भिडियो बनाइहाल्छौँ, तर यसका लागि तालिम लिनुपर्छ 3 महिनाको है तपाईँहरूले, र अङ्ग्रेजी पनि राम्रो हुनुपर्छ केयर गिभर। सो यिनै सेक्टरहरू हुन्। यो मध्ये अन्य सेक्टरहरूमा सेक्युरिटी गार्डमा अहिले दुबईमा गइरहेका छन्। त्यतातिर पनि तपाईँको PSBD security गार्डमा नेपाली दिदीबहिनीहरू भेटेको छु। प्रक्रिया अगाडि बढाउन सक्नुहुनेछ। Next, cashier. क्यासियरमा विदेशका विभिन्न सुपर मार्केटहरूमा चार्ने हो भने मैले चाहिँ तपाईँको दुबईमा म्याक्सिमम भेटेँ अनि ओमानमा म्याक्सिमम भेटेँ। कतारका सुपर मार्केटहरूमा कुरै नगरौँ, सबै महिला दिदीबहिनीहरू हुनुहुँदो रहेछ होइन। उहाँहरू अब के हो भन्दाखेरि त्यो क्यासियर पोजिसनका लागि तपाईँ जान सक्नुहुन्छ। यसको लागि बेसिक इङ्ग्लिस र हल्का कम्प्युटर नलेज तपाईँसँग हुनुपर्छ। यो पोजिसनमा तपाईँहरू जाने हो भने केही ट्रेनिङहरू लिनुहोस् तपाईँहरूले। ट्रेनिङ चाहिँ त्यो उयो इङ्ग्लिस ल्याङ्ग्वेज र बेसिक कम्प्युटर सिक्नुभयो भने हुन्छ, त्यो मैले प्रोभाइड गर्न तपाईँहरूलाई सक्छु। यो नम्बर यहाँहरूलाई मैले छोडिदिएँ है यसको लागि। क्यासियर है, सुपर मार्केटमा टक्क अगाडि बसेर सामानहरू दिन्छ, सामानहरू स्क्यान गरेर अनि हल्का कस्टमरसँग कुराकानी गरेर क्यास ट्याली गर्ने काम है। अब यो भित्र अन्य कम्पनीको एउटा नियम हुन्छ, त्यो मैले यहाँ एक्सप्लेन कसरी गरौँ होइन, बट बेसिक कामहरू चाहिँ यही हो भनेर मैले भन्न सक्छु तपाईँहरूलाई। Next, sales girl, sales person. Yes, सेल्समा सुपर मार्केटहरूमा विभिन्न चाहिँ अब सामान्य खालका चाहिँ कस्मेटिक दोकानहरूमा सेल्समा काम गर्ने महिला दिदीबहिनीहरू धेरै हुनुहुन्छ। यसका लागि तपाईँको अङ्ग्रेजी भाषा राम्रो छ भने र +2 पास गर्नुभएको छ भने, पर्सनालिटी राम्रो छ भने होइन, you can process and sales है। सेल्स ठिकै छ, सेल्समा जानेहरूको ल रहेछ, बट उयो काहीँ काहीँ उभिनुपर्छ, काहीँ काहीँ बस्न पाउनुहुन्छ, नत्र 12 घन्टा ड्युटी गर्नुपर्छ। यो दुःखहरू चाहिँ आफ्नो ठाउँमा छन्, त्यो तपाईँहरूले स्टडी गर्ने कुरा हो। यिनै हुन् समग्रमा तपाईँहरू जाने भनेको विदेशमा। अब हाई पोजिसन छ, प्रोफाइल छ भने एकाउन्टेन्टमा पनि जान सक्नुहोला होइन, त्यो चाहिँ आफ्नो हो। तर जेनरली मैले देखेको चाहिँ नेपाली महिलाहरू यी कामका लागि विदेश जान सक्छन् भनेर मैले तपाईँलाई भने। जे काममा जान पनि यति बेला स्किल चाहिन्छ, विथआउट स्किल प्लिज तपाईँहरू प्रोसेस नगर्नुहोला। र विदेशमा दुःख पाउने भनेको जसको सिप छैन, जसको सिप छैन त्यसले काम पनि पाउँदैन है, त्यसले काम पनि पाउँदैन। सो सिप सिकौँ अनि मात्रै जाउँ है। कम्युनिकेसन स्किल अलिकति बोल्न सक्ने हुनु पर्यो। बाबा सुपरभाइजरसम्म मलाई छुट्टी दे भनेर त भन्नु पर्यो नि। एउटा फिलिपिनी तपाईँ वेटरमा काम गर्नुहुन्छ, फिलिपिनीको कस्टमर आयो, तपाईँले त्यो खाना उसले अर्डर गरे अनुसार बुझ्नु त पर्यो नि है। त्यो लेभलमा चाहिँ पुग्नुपर्छ। बेसिक कम्युनिकेसन चाहिँ तपाईँहरूले सिक्नुहोस्। फेरि यसले पैसा लिनको लागि यो अङ्ग्रेजी भाषा पढाउँछु भनेर विज्ञापन गरौँ नभन्नुहोस् होइन। हाम्रो त तपाईँले पढे नि नपढे नि विद्यार्थीहरू छन् नि, आइहाल्छन् नि होइन, आउँछन्। तर कुरा के हो भने तपाईँलाई काम लाग्ने कुराहरू सिकौँ भन्ने चाहिँ मेरो मान्यता हो क्या। सिकौँ, सिक्नलाई पछि नपरौँ न। भोलिका दिनमा अलपत्र पर्नुभयो भने, बोल्न सक्नु भएन भने तपाईँलाई 3 चोटिमा त कम्पनीले वार्निङ लेटर दिन्छ त, my dear and near viewer. यो कुरा त मैले तपाईँलाई सिकाउनु पर्यो नि। यो मेरो व्यक्तिगत भोगाइ पनि त छ नि। वैदेशिक रोजगारमा 15 वर्ष बसेको मान्छे हो नि म, होइन। सो ती भोगाइहरूलाई मैले जे देखेँ जे बुझेँ तपाईँलाई सल्लाह दिने हो, बाँकी यहाँहरूले जसरी बुझ्नुहुन्छ त्यो तपाईँको कुरा हो भन्दै यो छोटो मिठो भिडियोबाट म बसन्त नेपाल आज्ञा चाहन्छु। यतिन्जेलसम्म मसँग रहनुभयो, मेरो भिडियो हेरिदिनु भयो, सेयर गरिदिनु भयो, सब्सक्राइब गर्नुभयो च्यानललाई, यहाँहरूलाई धेरै धेरै धन्यवाद। Thank you.